तपाईँले सानैमा आमा गुमाउनु भयो होइन?
हजुर, हो नि।
जति बेला तपाईँले त्यो आमा गुमाएको थाहा नै पाउनु भएन, पछि मात्रै थाहा पाउनु भयो।
नै छैन।
तपाईँलाई हजुरआमाले अलिक बढी हेरचाह गर्नुभयो, स्याहार सुसार गर्नुभयो, हुर्काउनु भयो।
हजुर। हजुरमाले नै हो।
हजुरआमालाई नै तपाईँले आमा भन्दै आउनुभयो होइन?
हजुर, हजुरमालाई नै हो, आमालाई नै।
आमा ठान्दै आउनुभयो।
हजुर, हो नि। तर विवाहको दिनको एउटा तस्बिर छ मसँग, मम्मी र बाबाको। सायद त्यही नै तस्बिर अहिले मेरो भित्तामा छ क्या, रुमको भित्तामा। मेरो हजुरमा नि बितेर जानुभयो, अनि मेरो मम्मी अनि मेरो ठुलो दाइको पनि अस्ति फर्स्ट लकडाउनमा, कोरोनाको टाइममा फर्स्ट लकडाउनमा गाडी एक्सिडेन्टमै डेथ भयो, बित्नुभयो। सेवा भनेको निस्वार्थ गर्ने हो। म हरेक पटक हरेक जहिले पनि भन्ने गर्छु, सेवा सहयोग भनेको निस्वार्थ रूपमा गर्ने हो। पछाडिको समयमा अलिकति ज्यादा बढी मिडियामा देखिएको मात्र हो, तर पहिलादेखि नै गर्दै आएको कामहरू यो मेरो संस्थाबाट मेरो बच्चाहरू पढाउनेहरूदेखि लिएर हरेक कुरामा जसरी मैले काम गरिरहेको छु अहिलेसम्म चाहिँ एकदमै फुल, एकदमै मेरो सर्कल, मेरो परिवार र मेरो नजिकको आफन्त र दाजुभाइहरूले जति पनि सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ।
सहयोगको लागि आएको पैसा तपाईँले हिनामिना गर्नु छैन।
अरूको पसिना, अरूको दुःख, अर्काको रगत, त्यो अर्काको पसिना जो आएको पीडितले पाउनुपर्छ। तर त्यसबाट कि त भन्ने गाह्रो परेछ त भन्ने नि सिधै, तर त्यस्तो चाहिँ माया थामीबाट प्लिज।
ओके, तपाईँलाई निस्कने बेलामा घरबेटीले के भने रे?
घरबेटीले होइन, त्यतापट्टि दिदीले चाहिँ भर्खरै विवाह गरेर निस्के, मतलब त्यो दुरागुन के भन्छ, माइत दुरागुन कि समथिङ के भन्ने त्यो त्यस्तो बेहुली जस्तो देखेको छ भन्नुभएको थियो क्या, टिका रेटमा देख्नुभयो होला।
ए, के भने रे? ओके, त्यस्तो लाग्यो होला होइन? त्यो कुरा सुन्दाखेरि कता कता दिमागमा हो हो उमेर भयो कि भन्ने त्यस्तो केही छ?
त्यस्तो लाग्यो होला। लाग्यो। न न छैन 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 छैन।
छैन? दर्शकवृन्द, आज हामीसँग माया थामी हुनुहुन्छ। कुराकानीको चाहिँ सुरुवात चाहिँ उमेरबाट। कति वर्ष पुग्नुभयो?
नमस्ते हजुरलाई। अहिले म उमेर त भन्दिनँ,
भन्नुहोस् न, अनि समाजसेवा गर्ने मान्छेले उमेर भन्नु कि भन्नुपर्छ।
ल भर्खरकै हो। कति जस्तो लाग्यो हजुरलाई?
भर्खर भनेको चाहिँ 22 वर्ष,
कति जति लाग्यो हजुरलाई?
त्यही 20-22 वर्ष।
त्यत्तिकै हाराहारीमा हो।
ओके, ल ठिक छ, मानौँ 22 वर्ष मानौँ है त। 22 वर्षको एउटा युवती, किशोरी त भन्न मिलेन होइन, 20 क्रस गरिसक्नु भएको छ।
हजुर
22 वर्षको एउटा युवती दिनरात अपाङ्गता भएका व्यक्तिको, अनाथ बालबालिकाको स्याहार सुसारमा, सहयोगमा म देख्छु क्या
हजुर।
होइन, यो देख्छु भनेको यो भाव के हो खास चाहिँ? तपाईँलाई यो भाव कहाँबाट जागृत हुन्छ, कसरी आउँछ कि तपाईँले जति दुःख खेप्नु परे पनि त्यो सेवामा चाहिँ तपाईँ ठाउँ ठाउँमा उनीहरूको खुसीको लागि, त्यो जन्मदिनमा होस् कि फिल्म देखाउन होस् कि अथवा हँसाउनै होस् कि होइन, उनीहरूको ओठमा मुस्कान खोज्दै हिँड्नुहुन्छ नि, थोरै बताउनुहोस् न।
भाव सेवा भनेको निस्वार्थ गर्ने हो। म हरेक पटक हरेक जहिले पनि भन्ने गर्छु, सेवा सहयोग भनेको निस्वार्थ रूपमा गर्ने हो। पछाडिको समयमा अलिकति ज्यादा बढी मिडियामा देखिएको मात्र हो, तर पहिलादेखि नै गर्दै आएको कामहरू यो मेरो। जस्तै सडकदेखि लिएर माथिसम्मको लागि जति पनि टुहुरा बालबच्चाहरू, असहाय अशक्तहरू, चाहे त्यो पशुपतिमा होस्, चाहे त्यो अपाङ्गता भएको, शारीरिक रूपमा अशक्त भएको व्यक्ति होस्, टुहुरा भाइ बहिनी जति पनि हुन्छ, यो पहिलादेखि नै गर्दै आएको चिज हो। अहिले चाहिँ अब अलिकति ज्यादा फिल्म हेर्नु लग्यो त्यतातिर अब मिडियाले क्याप्चर भएको हुन्छ, पशुपतिमा खाना खुवाउँ त्यतातिर क्याप्चर भएको हुन्छ र मात्र अहिले देखिएको हो। पछाडिको समय अलिकति ज्यादा, तर पनि सेवा भनेको निस्वार्थ रूपमा गर्ने हो। यो भनेको गर्दै जाँदाखेरि उहाँहरूको आशीर्वाद, उहाँहरूलाई गर्नुपर्ने हामीले भनेको त्यही नै गर्न, मैले गर्न सक्ने भनेको त्यही नै हो, मैले दिन सक्ने भनेको त्यही नै हो। उहाँहरूको यति धेरै पेन फिल भएर बस्नु भएको हुन्छ, यति धेरै महिना दिन अब कति त्यस्तै भनौँ न इक्जाम्पल 60 70 80 वर्ष क्रस भइसकेको बुवा आमाहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले केही पल केही समय मैले नाच्दा होस्, मैले उहाँहरूलाई फिल्म हेर्न लाँदा होस्, उहाँहरूलाई पिकनिक लाँदा होस्, उहाँहरूसँग छेडेक रमाइलो गर्दा पनि उहाँहरू कति धेरै खुसी हुनुहुन्छ क्या। सायद यही नै होला।
यसो भन्न सकिन्छ कि समाजसेवा भनेको चाहिँ पैसा बाँड्नु मात्र होइन, लत्ता कपडा दिनु मात्र होइन, साथ पनि हो।
पैसा जरुरी छ होइन, पैसा बिना केही पनि छैन, पैसा जरुरी छ, तर सबै कुराको लागि पैसा होइन के। यति धेरै उहाँहरू इक्जाम्पल कस्तो कस्तो व्यक्तिहरू शरीर मात्र अशक्त हुनुहुन्छ, तर पनि एकदमै ब्याकग्राउन्ड स्ट्रङ, फाइनेन्सियली एकदमै स्ट्रङ हुनुहुन्छ भने उहाँहरूलाई पैसाले मात्र हुँदैन क्या, उहाँहरूको एकदमै हेर्दै।
त्यही त मैले भन्न खोजेँ। जस्तो कसैलाई, कुनै एउटा व्यक्तिलाई मान्नुहोस्, म लास्ट टाइम तपाईँलाई कहाँ देखेँ भने कमेडी दरबारको सुटमा देखेँ कि त्यहाँ तपाईँ अपाङ्गता भएको व्यक्ति बोकेर जानुभएको थियो होइन, व्हिलचेयरबाट त्यो लिफ्टमा बोकेर फेरि त्यहाँ माथिबाट बोकेरै हामीले त्यहाँसम्म लग्यौँ भनेको कोही व्यक्तिलाई अशक्त व्यक्तिलाई ल 1000 छ, तपाईँ कमेडी दरबारको सुटमा जानुहोस् भनेर भन्यो भने ऊ जान सक्दैन नि त, होइन?
हजुर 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 हजुर, जान सक्दैन नि।
त्यो बेला त पैसासँगै साथ पनि चाहियो होला नि त। त्यस कारणले समाजसेवा पैसा मात्र होइन, साथ पनि हो भन्न मिल्छ।
पैसा चाहिँ एकदमै महत्त्वपूर्ण भनेको नै साथ सपोर्ट सहयोग नै हो क्या। जब तपाईँले कुनै व्यक्तिलाई एकदम निस्वार्थ रूपमा उहाँलाई, जस्तै इक्जाम्पल हेर्नु न, कति धेरै विलचेयरमा हुनुहुन्छ, म्याक्सिमम् अर्को खुट्टा लगाएर पनि कस्तो मजाले हिँड्नुहुन्छ। अब विलचेयरमा चाहिँ त्यो घिस्रिनै नसक्ने व्यक्तिहरूको लागि चाहिँ बोकेर होस् उचालेर होस् कति धेरै खुसी हुनुभएको थियो होइन। त्यो मैले भन्नुभन्दा हजुरहरूले पनि देख्नुभयो प्रत्यक्ष रूपमा होइन, सम्पूर्ण मिडियाकर्मीहरू साथीहरू त्यही हुनुहुन्थ्यो नि त। उहाँहरूलाई त्यो लाँदा त्यहाँको त्यो छेडी जस्तै 3 घन्टा 4 घन्टाको त्यो सुटमा उहाँलाई मैले सबै देखाइसकिरहेको थिएँ क्या। उहाँहरू देश विदेश पनि घुम्नु भएको छ होइन, आफ्नै तरिकाबाट देश विदेश घुम्नु भएको छ, सारा संसार घुम्नु फिर्नु पाएको छ, पिकनिक जानुभएको छ, रमाइलो गर्नु भएको छ। मैले मुभी देखाइसकेँ, एटलिस्ट अहिलेसम्मकै कोही पनि त्यसरी सयौँ त्यत्रो 300-400 जना 200 300 400 जना शारीरिक रूपमा अशक्त भएको व्यक्तिहरूलाई कसैले पनि अहिलेसम्म हलसम्म पुर्याएको थिएन। उहाँहरू लगेर त्यो मुभी पनि देखाइसकेको थिएँ, मात्र एउटा त्यो सुटिङ बाँकी थियो, सुटिङ पनि देखाइदिएँ। अनि special thank you so much comedy Darbar सम्पूर्ण सो परिवारलाई नै कि एकदमै रमाइलो गर्नुभएको थियो क्या उहाँहरूले।
ओके, अब यो समाजसेवा, सामाजिक काम, यी सबै कुराहरू गर्दाखेरि चाहिँ माया थामीको यो सुरुवात नै, माया थामीको सोसल वर्कको सुरुवात नै अथवा त्यो भावना चाहिँ कति धेरै जागृत हुन्छ, कहिलेदेखि सुरुवात भयो होला र कसरी काम गर्दैछिन् भन्ने कुरा चाहिँ बडो प्रश्नसहित आउँछ होला कि। जस्तो एउटा त तपाईँले समय दिन सक्नु पर्यो, त्यो इच्छा भयो भने त्यो सकिन्छ पनि।
हजुर।
अर्को चाहिँ अघि तपाईँले भने जस्तो समय दिएर मात्र पनि भएन, त्यहाँ कतिपय ठाउँमा चाहिँ फाइनेन्सियली सपोर्ट चाहिन्छ होइन, त्यो कहाँबाट जुटाइन्छ?
हजुर।
फेरि त्यो तपाईँले समय दिएर सधैँ समय दिने भन्ने हुँदैन नि त होइन।
हो नि।
एउटा मान्छेले अरूको लागि मात्रै सोच्ने भन्ने त हुँदैन, आफ्नो लागि नै सोच्छ होला। भनेपछि माया थामी चाहिँ कुन स्रोतबाट चलिरहेछ भन्ने पनि होला।
हजुर।
तिन चारवटा प्रश्न छ क्या यहाँ होइन, र क्रमशः जवाफ पाउन।
एकदमै एकदमै हजुर। सुरुवात त मेरो दोलखाबाट नै हो। मेरो घर दोलखा, दोलखामा जन्मेर जो चाहिँ साँच्चीकै म सानैबाट मलाई संस्थाले पढाइदिएको के, जति म पढेँ त्यति संस्थाले पढाइदिनु भएको थियो। त्यो समयमा मलाई थाहा थिएन कि समाजसेवा भनेको के हो भने थाहा थिएन। जो बेला चाहिँ म सानै थिएँ, मलाई केही पनि थाहा थिएन, ज्ञान थिएन भनौँ न। त्यो समयमा मसँग धेरै कपी कलमहरू हुन्थ्यो क्या, अनि ब्यागहरू हजुर, हरेक जस्तै डान्समा होस्, हरेक कम्पिटिसनमा जाँदाखेरि नै मैले एकदम मलाई चाहिँ सम्मान भनेको कपी कलमै हुन्थ्यो क्या।
भनेको संस्थाले दिएको
धेरै जस्तो चाहिँ ब्यागहरू, कपी कलम, जुत्ताहरू यस्तो नै हुन्थ्यो। त्यो चाहिँ मैले मेरो साथीहरूलाई बाँडिदिन्थेँ कि। अहिले आएर हेर्ने हो भने त त्यही नै रहेछ नि त, आफूसँग जे छ त्यही दिने त हो अरूलाई, दोस्रो व्यक्तिलाई, र जसलाई आवश्यकता परेको छ, जसलाई कमी कमजोरी परेको छ त्यसलाई त्यही नै आवश्यकता उसको पुरा गरिदिने त रहेछ नि अहिले आएर बुझ्दा चाहिँ। र गर्दै जाँदाखेरि अहिलेसम्म गर्दै जाँदाखेरि जति मैले गरिराखेको छु एकदमै एकदमै म्याक्सिमम् भनेको नेपालीहरूको एकदम फुल सपोर्ट छ मलाई। जति पनि मेरो दाजुभाइ दिदीबहिनीहरू देशभित्र मात्र होइन देश बाहिर जति पनि हुनुहुन्छ उहाँले हामीलाई एकदमै माया गरेर मेरो कामलाई सम्मान गरेर एकदमै मेरो कामको साथ सपोर्ट सहयोग एकदम मजाले फुल्ली गरिदिनु भएको छ
भनेको उहाँहरूले विभिन्न जन्मदिन पारेर अथवा होइन केही न केही अवसर पारेर सपोर्ट गर्नुहुन्छ होइन।
एकदमै। हजुर, जस्तै अहिलेसम्म हाम्रो पशुपतिमा पशुपति बिजिमल माइतीघर हाम्रो 3 ठाउँमा एकदमै देशको विभिन्न ठाउँमा र एक काठमाडौँ एकदम राजधानीको 3 ठाउँमा त हाम्रो निरन्तर सेवा भइरहेछ। त्यो भनेको अहिलेसम्म भनेको हाम्रो सहयोगीहरूको कारणले गर्दा नै हो। र अहिले मैले जति पनि पछाडिको समयमा अझ धेरै जस्तै मेरो संस्थाबाट मेरो बच्चाहरू पढाउनेहरूदेखि लिएर हरेक कुरामा जसरी मैले काम गरिरहेको छु अहिलेसम्म चाहिँ एकदमै फुल, एकदमै मेरो सर्कल, मेरो परिवार र मेरो नजिकको आफन्त र दाजुभाइहरूले जति पनि सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ। त्योबाट प्लस भयो भने जति मेरो बिजनेस व्यापारबाट आएको इन्कम र 50% त्यसैमा समाजसेवामै लागिरहेको छ, अहिलेसम्म चाहिँ गरिरहेको छु।
अघि तपाईँले भन्नुभयो नि मलाई कुनै एउटा कुनै संस्थाले पढाइदिएको भन्नुभयो नि, त्यसको पछाडिको स्टोरी दुःखद त दुःखद नै छ होला होइन।
हजुर हजुर
अलिकति तपाईँलाई अब यो फेरि कुराकानीमा त्यो स्टोरी ल्याएन भने अपुरो पनि हुन्छ होला, के थियो होला भन्ने पनि लाग्ला।
हजुर
तपाईँले कतिपय अन्तर्वार्तामा भन्नु पनि भएको रहेछ होइन,
हजुर
तपाईँले सानैमा आमा गुमाउनु भयो होइन, जति बेला तपाईँले त्यो आमा गुमाएको थाहा नै पाउनु भएन, पछि मात्रै थाहा पाउनु भयो।
हजुर हो नि हजुर
तपाईँलाई हजुरआमाले अलिक बढी हेरचाह गर्नुभयो, स्याहार सुसार गर्नुभयो, हुर्काउनु भयो।
हजुर हजुर माले नै हो।
हजुरआमालाई नै तपाईँले आमा भन्दै आउनुभयो होइन, आमा ठान्दै आउनुभयो।
हजुर हजुर मलाई नै हो आमालाई। हजुर हो नि।
अझ एक ठाउँमा त तपाईँले के पनि भन्नुभएको छ भने रातो साइड लगाएको कोही होइन, कोही देख्दाखेरि तपाईँले आमा भनेर बोलाएको त्यो घटना पछि तपाईँलाई कसैले सुनायो होइन, त्यस्तो त्यतिसम्म चाहिँ हट टचिङ घटनाहरू अथवा मोमेन्टहरू पनि छ भनेर मैले त थाहा पाएँ।
हजुर।
अब त्यो अन्तर्वार्ता यो भनेर म भन्न सक्दिनँ अहिले होइन, हाम्रा दर्शकलाई पनि त्यो खोजी खोजी गाह्रो छ। अब यही भिडियोमा थोरै सम्झाउन, तपाईँलाई गाह्रो नहुने जति मात्रै है, तपाईँलाई खास रुवाउन अथवा तपाईँलाई भावनामा बगाउन भक्कानिन यहाँ ल्याएको चाहिँ होइन, फेरि तपाईँको आफ्नो कुरा सेयरिङ गर्नु हो।
होइन, ठिक छ।
त्यसमध्ये यो पाटो पनि आयो भने यो कुराकानी चाहिँ पुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यही हो, मेरो ब्याकग्राउन्ड त मेरो जति सर्कलहरू हुन्छ उहाँहरूलाई थाहा छ र थाहा नभएकोहरूलाई पनि त्यही नै हो। मेरो परिवार, मेरो कमजोरी भनेको चाहिँ परिवार हो क्या। जसरी म जो कोही हत्तपत्तमा सक्दिनँ, मेरो परिवार चाहिँ मेरो कमजोरी हो क्या। किनकि हरेक समय जब परिवारको कुरा जोडिन्छ मलाई त्यो म कन्ट्रोल गर्नै सक्दिनँ कि। सानै म 6 महिनाको हुँदाखेरि मैले आमा गुमाएछु, थाहा भएन, त्यो पछि आएर थाहा भयो। जसरी जति ठुलो हुँदै गयो उति नै बुझ्दै गइसके पछाडि
त्यो किन रहेछ? पछि तपाईँलाई कसैले भन्यो कि आमालाई यस्तो समस्या थियो भनेर?
जब हामी सानै थियौँ, मेरो दुईवटा दाइ अनि म हो, म एउटा बहिनी, अनि परिवारमा 3 जना सन्तान चाहिँ पहिला जब मेरो दोस्रो पहिला जब विवाह गरिसकेपछि चाहिँ मम्मीलाई केही रोगहरूले च्यापेको थियो अरे। अनि त्यस पछाडि दोस्रो मेरो सानो दाइ चाहिँ जन्मिँदाखेरि चाहिँ अलिक धेरै नै गाह्रो भइसकेको रहेछ अनि त्यसमा नि म आइसकेको रहेछु। अनि त्यसमा म भइसकेपछि मलाई चाहिँ खासमा अब त्यो सक्दैन, त्यही त हो छोरी मान्छेको अब नपाउने जस्तो कुरा हुँदाखेरि पछि गएर आउँदाखेरि म छोरी भइसके पछाडि जब म जन्मेँ तब चाहिँ मम्मीलाई गाह्रो भएछ क्या। यो चाहिँ पछि जब मेरो हजुरमाहरूले बुवाहरूले सेयर गर्दाखेरि कै अब नर्मली। अनि त्यस पछाडि मेरो मम्मी म 6 महिनाको हुँदाखेरि बित्नु भएछ, बित्नुभयो अरे। त्यस पछाडि हामीलाई त हजुरमाले हुर्काउनु भएको क्या, मम्मीको मम्मीले हजुरमाले सानैबाट हुर्काउनु भयो भनौँ न, जुन हामीलाई शिक्षा दिनुभयो, संस्कार दिनुभयो।
भनेको तपाईँ चाहिँ मामा घर बसेर पढ्नुभयो,
सानैबाट मामा घर, मलाई बाबापट्टिको त नर्मली थाहा पनि छैन। अनि जसरी म सानै थिएँ, सानैबाट नै अनि जस्तै त्यही त हो, अनि शिक्षामा होस् हर कुरामा यो यसको चाहिँ मम्मी छैन, यसको आमा छैन, यसलाई यस्तो गर्नुपर्छ भनेर सानैबाट चाहिँ त्यो डिभाइड हुन्थ्यो क्या मलाई। जस्तै सानैबाट भनौँ न स्कुलमा अनि मलाई सस्ताले पढाउनु हुन्थ्यो कि, अनि कपी कलमहरू त्यस्तै एकदम प्रशस्तै हुन्थ्यो हर कुरा, त्यस्तो कमी त केही कुरा पनि भएन मलाई पढ्नको लागि। तर परिवारमा अभाव चाहिँ हुन्थ्यो, गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो।
भनेको आमाकै अभाव भयो, आमाकै अभाव भयो। तपाईँलाई साथीभाइले पनि यसको त आमा छैन नि भन्ने हिसाबले अलिकति त्यस्तो हेलाको व्यवहार पनि गर्थे, त्यो मोमेन्टहरू पनि छन्।
त्यो सानैमा चाहिँ खुबै, सानोमा चाहिँ बच्चा बच्चै त हो बचपनमा, अब हामीलाई पनि मलाई पनि त्यो मन नपर्ने, सानैबाट मलाई पनि त्यो तल परेर यो त्यो भनेर गल्ती बिना गल्ती झुक्न नजान्ने म सानैबाट हो क्या यो चाहिँ। अनि जसरी तसरी अब त्यस्तै हो, अब खेलकुदमा होस् डान्समै होस्, सानैबाट डान्सर स्कुलमा कस्तो सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो, विभिन्न विधाको प्रोग्रामहरू हुन्थ्यो होइन, भलिबल फुटबल एभ्रिथिङ के। अनि त्यो समयमा कता कता दुख्थ्यो, चित्त दुख्थ्यो, अहिले आएर फर्किँदाखेरि केही लाग्दैन, तर त्यो टाइममा एकदमै गाह्रो हुन्थ्यो।
भनेको आमा कस्तो हुनुहुन्थ्यो शारीरिक रूपमा, भनेको आमाको शरीर क्या चित्र कस्तो थियो भनेर तपाईँ देख्न पाउनु भएन? फोटो कुनै त्यस्तो फोटो स्केचहरू?
मलाई त्यस्तो याद, मलाई मम्मीको फेस याद छैन, तर विवाहको दिनको एउटा तस्बिर छ मसँग, मम्मी र बाबाको, सायद त्यही नै तस्बिर अहिले मेरो भित्तामा छ क्या, रुमको भित्तामा। मेरो हजुरमा नि बितेर जानुभयो, अनि मेरो मम्मी अनि मेरो ठुलो दाइको पनि अस्ति फर्स्ट लकडाउनमा, कोरोनाको टाइममा फर्स्ट लकडाउनमा गाडी एक्सिडेन्टमै डेथ भयो, बित्नुभयो। अनि त्यो लस्करी, अनि फेरि हजुरमा बाबाको मम्मी, आमाको आमा, बाबाको आमा अनि मेरो दाइ र मेरो आमा चारैजनाको तस्बिर त्यही भित्तामा छ। सायद त्यही नै तस्बिर नै मेरो लागि अहिलेको लागि हरेक कुराको लागि एकदम स्ट्रङ र एकदम मलाई सपोर्ट मिलेको छ त्यही तस्बिरले गर्दा नै।
तपाईँ माया थामी यहाँसम्म आउँदा जसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरे होइन, पालन पोषणमा, जन्मदिन, सबै मानिसहरू जो गुमाइसक्नुभयो उहाँहरूको तस्बिर भित्तामा राखेर तस्बिर हेरेर आफ्नो मनको भावना पोख्नु बाहेक।
हजुर, एकदमै सायद त्यो हुने नै कुरा हो रहेछ कि, जस्तै जन्म मृत्यु विवाह भन्ने चिज चाहिँ यो माथिबाट हामीले लेखान्त हो क्या, लेखेर आएको चिजहरू हुँदो रहेछ। अहिले आएर जसरी मेरो त्यो तस्बिर चाहिँ नि मेरो हर एनर्जी छ क्या। जस्तै म अहिले निस्किँदाखेरि, अहिले म बिहानदेखि आज सरस्वती पूजाको दिन बिहानदेखि त्यो धुपहरू बत्तीहरू बाल्दा म जहिले पनि बिहान बेलुका जहिले पनि म त्यही तस्बिरलाई नै ढोक्ने हो, त्यो तस्बिरसँगै कुरा गर्ने हो, त्यो बाहेक त मेरो अरू उपाय नै छैन होइन। अनि त्यही नै मेरो लागि एकदम स्पेसल रहेको छ, every second, every day, every moment.
okay, अब तपाईँसँग एउटा संस्था छ ह्युमन रेस्पेक्ट नेपाल, त्यो आफ्नै हो?
हजुर। हजुर। हजुर, मेरो आफ्नै हो।
तपाईँ आफै अध्यक्ष हो?
हजुर।
ए, अहिले के गर्दैछ त्यो संस्थाले?
अहिले त त्यही नै हामीले डेली तपाईँहरूले देख्नुहुन्छ नि पोस्टहरू, त्यही नै हो, मेरो सामाजिक कामहरू नै हो, बच्चाहरू पढाउनेदेखि लिएर।
तपाईँको ठ्याक्कै तपाईँको संस्थाले यतिजना बालबालिकालाई हुर्काइरहेछ भन्ने त्यस्तो केही छ कि छैन?
होइन, हुर्काउने होइन, पढाएको हो। मेरो ह्युमन रेस्पेक्ट नेपाल संस्थाले चाहिँ अहिले 77 जिल्लाबाट नै 62जना बच्चाहरूलाई उद्धार गरेर तिनीहरूलाई शिक्षा दिइरहेको हो।
ए ओके,
कतिपय ठाउँमा पुग्न सकेको छैन, फोनबाटै नै भए पनि अहिलेसम्म राम्रो शिक्षा पाइराख्नु भएको छ। एकदमै राम्रो भइरहेको छ। अहिले पछाडिको समयमा
भनेको तपाईँले काठमाडौँ ल्याएर होइन कि जहाँ जहाँ हो उहाँहरू जहाँ जहाँ बस्नुहुन्छ?
काठमाडौँमा कतिपय काठमाडौँमा नै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, कतिपय चाहिँ ठाउँ ठाउँमा के हामी पुग्न सकेको छैन, जिल्ला जिल्लामा, सुदूरपश्चिमदेखि लिएर पूर्वदेखि लिएर मेची महाकाली सबै ठाउँमा हामी पुग्न सकेको छैनौँ।
ओके
तर पनि हाम्रो जो बच्चाहरू जति पनि लिस्टमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रो शिक्षा त्यो चाहिँ एकदमै धेरैबाट सेलेक्ट भएको, जस्तै धेरै जस्तो टुहुरा बालबच्चाहरू नै हुनुहुन्छ, टुहुरा बालबच्चाहरू नै धेरै जस्तो पढ्न चाहने, त्यो जो शारीरिक रूपमा अशक्त अपाङ्गता हुनुहुन्छ उहाँहरू नै म्याक्सिमम् धेरै जस्तो चाहिँ उहाँहरू जस्तो नै हुनुहुन्छ।
ओके, अब यो एक दशक जति समय भइसक्यो होलासम्म तपाईँले गुल्मीको 4जना बच्चाहरूलाई रेस्क्यु गरेको त्यो घटना विभिन्न मिडियामा पनि तपाईँ भन्ने गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर।
खास त्यो कस्तो थियो? तपाईँको के सोसल वर्कको औपचारिक त्यस्तो अलिकति माया थामीलाई त्यही घटनाबाट अलिक बढी नोटिस भयो कि अथवा तपाईँलाई त्यो महत्त्वपूर्ण लाग्ने घटना त्यो हो कि आफ्नो जीवनको? थोरै बताउनुहोस् न, घटना कस्तो थियो?
आजभन्दा धेरै वर्ष अगाडि त्यो समयमा चाहिँ कस्तो थियो भने त्यो समयबाट चाहिँ अलिकति मलाई ज्ञान भएको चाहिँ सामाजिक काममा जब मिडियाहरूले सबैतिरबाट त्यो छ्यापछ्याप ए यस्तो नि हुँदो रहेछ भनेर त्यहाँबाट चाहिँ थाहा पाएको मलाई त्यो घटनाले चाहिँ मलाई सिकाइदिएको एकदमै। गुल्मी जिल्ला छत्रकोट अहिले गाउँपालिका वा एक नरमबाट चाहिँ जो एउटै परिवारको 4जना अपाङ्गता, जन्मजातै अपाङ्गता भएको हाम्रो दाइ दिदीहरू हुनुहुन्थ्यो। एकजना बितेर जानुभयो, कान्छो दाइ त बितेर जानुभयो, अहिले 3जना हुनुहुन्छ। उहाँहरूलाई काठमाडौँ ल्याउँदा, उहाँहरूलाई उद्धार गर्दा, उहाँलाई राखेर पालन पोषण गर्दा, उहाँहरू सबै गर्दा चाहिँ एकदमै गाह्रो अवस्थामा थियो। त्यतिखेर त म सानै थिएँ, यस्तो म बुझ्ने यसरी हर कुरामा एकदमै स्ट्रङ, एकदम ट्याकल गर्न सक्ने र स्ट्यान्ड लिन सक्ने थिइनँ त्यो समयमा। तर त्यही समयले नै मलाई एकदम अहिलेको समय हेर्दाखेरि त्यो घटना, त्यो समयले नै मलाई स्ट्रङ बनाएको जस्तो लाग्छ।
अहिले उनीहरू कहाँ छन् त अहिले?
अहिले उहाँहरू गुल्मीमै हुनुहुन्छ। दिदीको बिहे भयो, ठुलो दाइको बिहे भएर 3टा बच्चा छ, माइलो दाइको चाहिँ अलिक गाह्रो अवस्था छ, कान्छो दाइ बितेर जानुभयो।
अहिलेसम्म आउँदा चाहिँ समयले के सिकायो त?
मलाई समयले धेरै कुरा सिकाइदियो।
त्यो भनेको के
यति कुरा कि जुन जिन्दगी के हो, मृत्यु के हो, सम्बन्ध के हो, साथीभाइ के हो, इष्टमित्र, परिवार, आफन्त, अनि दुःख सुख, उकाली ओह्राली, हरेक दुःख पीडा, स्ट्रगल, एक्लोपन, साथीभाइ, त्यो सब कुरा चाहिँ यो समयले सिकाएको हो क्या।
भनेको अहिले चाहिँ?
अहिलेसम्म फर्केर हेर्ने हो भने, हिजोको दिनलाई हेर्ने हो भने, सायद जब मान्छेले त्यो भार के चुनौतीको भारहरू जब सङ्घर्ष गर्दाखेरि निस्किएको त्यो हरेक पाइला पाइलाका त्यो काँडाका, तिखा काँडाका त्यो पारहरूलाई त्यो पन्छाउँदै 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 यहाँसम्म आइपुग्दाखेरि जिन्दगीले धेरै कुरा सिकाएको छ। यो गऱ्यो भने त तपाईँलाई 7 दिन 7 रातसम्म पुग्दैन, धेरै कुरा सिकाएको छ।
ओके, अब माया थामीको धेरैले थाहा नपाएको चिज के, गोप्य चिज अहिलेसम्म कसैलाई भन्नुभएको छैन, भन्न मिल्ने चाहिँ फेरि भन्नै नमिल्ने चाहिँ भन्न मिलेन, आज पनि मिलेन होइन।
हजुर,
भनेको अहिलेसम्म कसैलाई भन्नुभएको छैन, कुनै पनि इन्टरभ्यूमा भन्नुभएको छैन, भनेको मैले पनि थाहा नपाएको। हुन त म तपाईँसँग भेटेर भएकै 2-3 दिन मात्रै भयो होइन, मैले पनि थाहा नपाएको। भनेपछि गोप्य चिज के छ तपाईँको?
मेरो गोप्य चिज त्यस्तो के छ जस्तो मलाई लाग्दैन।
तपाईँ डान्सर हो होइन, त्यो त खुलेकै छ नि होइन।
हजुर,
तपाईँ अपाङ्गता भएको व्यक्तिहरूसँग नाचिरहनुको भिडियो भाइरलै छन् होइन सामाजिक सञ्जालमा। तपाईँ डान्स पनि सिकाउनुहुन्छ
हजुर, आज पनि सिकाएँ, सरस्वती पूजाको दिन आज पनि बच्चाहरूलाई सिकाएर भर्खरै आइपुगेको छु।
होइन, रातो त्रिशुलको टिका लगाइरहनु भएको छ, रातै कुर्ता सुरुवालमा हुनुहुन्छ।
आज सरस्वती पूजा भएको कारणले गर्दा हो।
तपाईँलाई निस्कने बेलामा घरबेटीले के भन्यो रे?
घरबेटीले होइन, त्यतापट्टि दिदीले चाहिँ भर्खरै विवाह गरेर निस्के, मतलब त्यो दुरागुन के भन्छ, माइत दुरागुन कि समथिङ के भन्ने त्यो त्यस्तो बेहुली जस्तो देखेको छ भन्नुभएको थियो क्या।
ए के भन्यो रे?
टिका रेडमा देख्नुभयो होला,
ओके, त्यस्तो लाग्यो होला होइन। त्यो कुरा सुन्दाखेरि कता कता दिमागमा हो हो उमेर भयो कि भन्ने त्यस्तो केही छ?
त्यस्तो लाग्यो होला। लाग्यो। न न छैन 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 छैन।
छैन? 20 वर्ष कटेपछि त त्यो कानुनी रूपमा पनि लिगलै मान्छ नि मान्छेले होइन।
विवाह गर्नलाई? भलै तपाईँको आफ्नो इच्छा हो विवाह गर्ने नगर्ने, कसले कोसँग गर्ने, कहिले गर्ने, होइन? एज
विवाह भनेको त त्यो लेखान्त हो, सायद जुर्नुपर्छ, जुर्ला नि एक दिन मेरो पनि आउला नि त भागमा, होइन?
हतार चाहिँ छैन, जुरोस् भन्ने चाहना छ कि छैन?
अहिले नजुरोस्, अझ धेरै जिन्दगीमा धेरै प्रगति गर्नु छ।
अहिले नजुरोस् होइन, अझै अझै सोसल वर्क गरौँ।
सोसल वर्क मात्र होइन, धेरै कुराहरू गर्नु छ नि।
त्यो भने के त धेरै धेरै कुरा भनेको?
अझै आफ्नो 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 बिजनेस व्यापारदेखि लिएर आफ्नो हर कुरामा स्ट्रङ हुनुहुन्छ, परिवारलाई सेटअप गरिदिनु छ। परिवार मेरो बुवा अहिले दाई हुनुहुन्छ होइन, कान्छो दाई हुनुहुन्छ, बच्चाहरू बितेर जानुभएको दुईवटा बाबु छ, भाउजू दुबईमा हुनुहुन्छ, उहाँहरूसँग केही समय अहिले बल्ल त केही यो हर प्रेसरबाट
अनि बल्ल त कति कति वर्ष पुग्नु अरे?
जहाँबाट तपाईँ उमेरमै नलगिदिनु न,
अनि मान्छेलाई त्यो हुन त फेरि अब
त्यो त ठ्याक्कै कति पक्कै पनि त्यस
भनेको उमेर ठुलो कुरा होइन जिन्दगीमा। तपाईँलाई के लाग्छ भन्नु त, उमेर ठुलो कुरा होइन? होइन,
उमेर र पढाइले मलाई खासै त्यो जस्तो लाग्दैन।
म्याटर गर्दैन।
जब मान्छे पढ्छ नि, जिन्दगीसँग लडाइँ गर्ने क्षमता लडेर चाहिँ धेरै कुरा सिक्छ क्या। सानो उमेर भए पनि मैले धेरै जिन्दगी छर्लङ्ग देखेको छु। त्यो मैले भनिनँ, यो सब हुने चिज हो।
ओके, तपाईँ डान्सर पनि हो, अहिले पनि डान्स सिकाइरहनु भएको छ, तपाईँ आफै राम्रो नाच्नुहुन्छ, त्यस कारणले सिकाउनुहुन्छ।
हजुर।
तपाईँ ब्युटिसियन पनि हो?
कसरी थाहा पाउनुभयो?
हो?
अस्ति भर्खरै पार्लर बेचेको।
ए, तपाईँ आफ्नो व्यवसाय गर्नुहुन्थ्यो।
व्यवसाय नगरिकन कसरी हुन्छ त? यत्रो सारा संसार धान्नु छ, यत्रो सारा संसारलाई एउटा आफूले सक्ने सपोर्ट साथ गर्नु छ होइन, आफूले सक्ने सहयोग गर्नु छ भनिसके पछाडि त ब्याकग्राउन्ड फाइनेन्सियली स्ट्रङ र ब्याकग्राउन्डबाट त आफू
ओके, भनेको माया थामी समाजसेवी मात्रै होइन, समाज सेवामा मात्रै लाग्दैन, ऊ ब्युटिसियन पनि हो, त्यस कारणले यति सुन्दर बनेर हिँड्छ
सायद त्यो त मलाई देखिराख्नुहुन्छ होला नि, होइन अगाडि नै छु त।
होइन? ब्युटिसियन पनि हो होइन त?
हजुर,
यो अलिकति नजाने अरूले थाहा नभएको कुरा चाहिँ यो हुनसक्छ होइन?
यो थाहा छ, थाहा छ हजुर, सबलाई थाहा छ,
थाहा छ? तपाईँ व्यवसाय पनि हो होइन? तपाईँ होटल व्यवसाय पनि गर्नुहुन्थ्यो, त्यो पनि थाहा छ।
सबैलाई थाहा छ, मेरो रेस्टुरेन्ट छ सबलाई थाहा छ।
अहिले पनि छ?
हजुर हजुर, आउनु न बौद्धमा, अन्त बौद्धमा आउनु न,
अहिले पनि छ? अहिले पनि छ? आज भन्दैन न कुन कुन रेस्टुरेन्ट हो, के नाम गरेको छ?
तपाईँलाई मात्र भन्छ अहिले म।
ओके, ठिक छ। भनेपछि समाजमा त्यो विभिन्न आरोप खेप्नुभन्दा चाहिँ आफू नै होइन, आफ्नै आमदानीको स्रोत भएकै राम्रो होइन? यति भएपछि आनन्द भयो नि त। जस्तो मान्छेले के भन्छन् भने समाजसेवीको नाममा विदेशबाट अरू कसैले पठाइदिएको पैसामा 20-30% खाएर होइन, त्यो पैसा लगेर त्यहाँ फोटो खिचेर भिडियो बनाएर कस्तो समाजसेवा भन्ने प्रश्नहरू आउँछ नि त होइन?
त्यो नभए त यो तपाईँले कस्तो गुड क्वेसन गर्नुभयो क्या है, यसको चाहिँ म खुलाइहाल्छु क्या। हुन त अहिलेसम्म मेरो त्यो बाटै दिएको छुइनँ होइन, जति पनि मेरो जो मसँग रिपिटमा हजारौँ यो सरी वर्षौँ वर्षदेखि मसँग काम गर्नुभएको र वर्षौँ वर्षदेखि मसँग सपोर्ट गर्ने सहयोगीहरूलाई मात्र थाहा छ कि मैले कसरी समाजको सेवा गरिरहेको छु, कसरी मैले उहाँहरूले पठाएको सहयोग रकमहरू कसरी मैले उहाँहरूलाई एकदम छर्लङ्ग पाएको छु। त उहाँहरूलाई सिर्फ उहाँहरू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ, त्यो बाहिर हुने। तर के हुन्छ भने माइक अहिले पछाडिको समय चाहिँ यो जब भाइरलको कन्टेनर आयो, भाइरलको जमाना आयो नि, यसले गर्दा चाहिँ एकदमै नराम्रो भएको कारण चाहिँ यो पछाडिको हो कि। त्यही भएर मान्छेले भन्छ यो त्यो अब देख्छ नि त बाहिर मैले गरेको कामहरू देख्ला त्यहाँ क्वेसन मार्कहरू उठ्छ र कतिपय त्यो भन्न नसकेहरू फेक आइडीहरूबाट खोलेर पनि बोलिरहेको हुन्छ र फेक आइडीहरूबाट नसकेर नि ए कता कताबाट ए यता कुरा सर आउँछ नि त।
अलिकति तपाईँलाई पनि नराम्रो कमेन्टहरू आउँछ,
अब त्यो स्वाभाविक हो नि, नराम्रो कमेन्ट आएन भने त ऊर्जा पनि मिल्दैन रहेछ, आउनुपर्छ। दुश्मनहरू भएन भने, नराम्रो नेगेटिभ भएन भने त कसरी नेगेटिभ भनेको नै नराम्रो कमेन्टहरू, नेगेटिभ र दुश्मनहरू भनेको नै आफू सफलताको एक स्टेप माथि चढ्नु हो क्या।
अनि राम्रो काम गर्ने ऊर्जा अझ अझ।
अब त्यो जस्तो त राम्रो त के होला र मलाई चारजना दुश्मन अझै आजबाट थपिनु है, आजबाट थपिनु।
ओके, जस तपाईँले समाजसेवा जुन हिसाबले गरिरहनु भएको छ नि, त्यो आम नागरिकले बुझ्न खोजे जस्तो, बुझे जस्तो अथवा आरोप लगाए जस्तो छैन।
हजुर, अब अरूले कसरी भन्नुहुन्छ त थाहा छैन, जसरी मैले गरिरहेको छु म्याक्सिमम् मेरो केसमा चाहिँ अब तपाईँले भन्नुभयो जस्तै अब अहिले त स्वास्थ्यसँग जोडिएको छ स्वास्थ्यले भने थिएँ, तर अहिलेसम्म कुनै पनि सहयोगीहरूले पठाएको सहयोग एक रुपियाँ मात्र, एक रुपियाँ भनेको जस्तै इक्जाम्पल 5000 भने 5000मा एक रुपियाँ मात्र घटेर तलमाथि भएर र सहयोगीसम्म पुगेन भने चाहिँ मेरो केसमा चाहिँ अरूले कसरी गर्छ त्यो अरूसँग अरूको मलाई थाहा भएन, तर मेरो केसमा चाहिँ अहिलेसम्म नेभर। म त भन्छु कि बरु सकेसम्म मलाई चाहिँ नि मेरो केसमा त्यस्तो नपरिदियोस् होइन, बरु आफू नाङ्गै हुनु परोस् क्या, आफू भोकै हुनु परोस् क्या, तर कसैले पठाएको सहयोग रकम र कसै पीडितले पाउनुपर्ने सहयोग रकममा त्यस्तो तलमाथि भएर एक रुपियाँ पनि गर्नु नपरोस्। त्यो चाहिँ भगवान्ले अहिलेसम्म मलाई मेरै उसबाट गर्नुभएको छ। यसमा चाहिँ एकदमै एकदमै यसमा चाहिँ म एकदमै त्यो गड गिफ्टै हो क्या यसको लागि चाहिँ म सिरियस।
ओके, ठिक छ। ओके, यो मेरो आरोप होइन खासै, यस्तो आरोप पनि सुनिन्छ नि भन्ने हिसाबले।
कतिपय नै कति होइन, हजुरले एकदमै गुड पोजिसन गुड गर्नु भएर मैले देख्छु नि त कतिपय यति भाइरल भएको त्यो भिडियोहरूमा दिन्छ एउटै केसमा होइन, जस्तै क्यान्सर पीडित अनि क्यान्सर पीडितदेखि चाहिँ इक्जाम्पल त्यस जुन बेला मलाई केही थाहा थिएन त्यो गुल्मीकै कुरा गरौँ, उनीहरूले पनि लाखौँ लाख सहयोग उठाइदिएको, 1 रुपियाँदेखि लिएर 1000 रुपियाँ, त्यो 1 रुपियाँ अभियानको बाबुको उसको पनि एक एक रुपियाँ गरेर उठाइदिएको, त्यत्रो उठाएको अहिलेसम्म पढिरहेछ, राम्रै भइरहेछ।
ओके, दिपेन्द्र घिसिङ पाइलट पढ्दैछ अहिले।
त्यो अहिले पनि हामीले त आफू बरु आफू मैले भने आफू भोकै बस्नु परोस्, आफू नाङ्गै हुनु परोस्, आफू त्यही सडकमै बास होस्, खानु नपाओस्, 7 दिनसम्म बरु पानी खाएर बस्नु पाऊँ, तर त्यस्तो कामहरू र त्यस्तोहरू चाहिँ भगवान्ले सकेसम्म मलाई चाहिँ नदिउन् क्या। मेरो बुद्धिमा चाहिँ त्यो हो मान्छे हो, कुनै बेला केही तलमाथि होला, कुबुद्धि आउला होइन, नराम्रो नेगेटिभ आउला, तर सकेसम्म त्यो चाहिँ अहिलेसम्म भगवान्ले सिरियसली भन्नुपर्दा यसमा चाहिँ म आफू एकदम भगवान्प्रति विश्वास गरेर पनि हो। तपाईँले एउटा हातले तपाईँले कब्जा गर्नुहुन्छ, अर्को हातले तपाईँ अर्को हातबाट 10वटा आइरहेको हुन्छ क्या। तपाईँले 1 रुपियाँ मात्र हो, म यसले पठाएको हो, यसले पठाएको, म 5,000 इक्जाम्पल 20,000 पठाएछ, 20,000 पठाए पनि म 5,000 राख्छु, 15,000 गर्छ भनेर भन्नुहुन्छ नि, तर 5,000 तपाईँले गर्नुहुन्छ, 5,000को त 15,000 भन्दा 5 लाख गर्ने कुनै बेला त्यस्तो नराम्रो हुन्छ क्या।
ओके, भनेको सहयोगको लागि आएको पैसा तपाईँले हिनामिना गर्नु छैन।
जस्तै अरूको पसिना, अरूको दुःख, अर्काको रगत, त्यो अर्काको पसिना जो आएको पीडितले पाउनुपर्छ। तर त्यसबाट कि त भन्ने गाह्रो परेछ त भन्ने नि सिधै, तर त्यस्तो चाहिँ माया थामीबाट प्लिज।
ओके, ठिक छ, मैले प्रसङ्ग कोट्याएको मात्रै। ओके, अब तपाईँलाई यो अवधिमा सम्म आउँदाखेरि चाहिँ त्यस्तो एकदमै हार्ट टचिङ गरेको घटना के भनेको कोही अपाङ्गता भएको अनाथ बालबालिकाले तपाईँलाई कुनै पनि मोडमा कुरा गर्छ नि, सेयरिङ गर्छ नि, अथवा उसको अवस्था देखेर के, अथवा उसको बोलाइले भनाइले अथवा उसले प्रयोग गरेको शब्दले तपाईँ रोएको अथवा एकदमै चित्त दुखेको, एकदमै नरमाइलो लागेको त्यस्तो घटना छ?
हजुर, के विषयमा?
भनेको जस्तो तपाईँ अपाङ्गता भएको व्यक्तिसँग जोडिनुहुन्छ, गफ गर्नुहुन्छ होइन, साथ दिनुहुन्छ, अनाथ बालबालिकासँग तपाईँ हुनुहुन्छ होइन, भनेको उहाँहरूले तपाईँसँग हुँदाखेरि बोलेका कुराहरू होइन, कुनै भनाइहरू, त्यसले एकदमै मन दुखेको, ओहो भनेर रोएको त्यस्तो घटनाहरू?
ए यस्तो छ, एकदमै मन चाहिँ के छ मान्छ भने एकदमै त्यसमा चाहिँ केमा टच हुन्छ भने जस्तै म म्याक्सिमम् उहाँहरूसँग हुँदाखेरि चाहिँ अब म नाचिरहेको हुन्छु, अनि अहिले त उहाँहरू पनि म सँगसँगै नाच्नुहुन्छ, म सँगसँगै इन्जोय गर्नुहुन्छ, तर केमा चाहिँ गर्छ नि तपाईँको जस्तै यस्तै राम्रो, यस्तै राम्रो, तपाईँको जस्तै फिगर, तपाईँको जस्तै खुट्टा भइदिए हामी तपाईँभन्दा राम्रो नाच्थ्यौँ होला नि भन्नुहुन्छ।
माथि चल्नु।
त्यो चाहिँ झसक्क हान्छ, त्यसले चाहिँ मुटुमै बाण हाने जस्तो हुन्छ क्या त्यस्तो कुराहरूले। अनि जस्तै इक्जाम्पल कान कम सुन्नुहुन्छ, कान नसुन्नेहरूले तपाईँले यस्तो मजाले बोल्नुहुन्छ, तपाईँ यस्तो मजा गर्नुहुन्छ, तर तपाईँ हामीले पनि यस्तो भइदिए यस्तो हुन्थ्यो नि भने कस्तो यस्तो सानो सानो कुराहरूले पनि हेर्दाखेरि सिम्पल, तर सानो सानो कुराले पनि घोच्छ। त्यो त हरेक समय अब जस्तै गर्दाखेरि तपाईँ जस्तो राम्रो भए यस्तो गर्नुहुन्थ्यो, अझ तपाईँ जस्तो खुट्टा भएर, तपाईँ जस्तो नाच्न सक्ने, तपाईँ जस्तो फुर्तिलो, तपाईँ जस्तो अन्त तपाईँ जस्तै तपाईँलाई जसरी गर्न त्योभन्दा दोब्बर हामी गर्न सक्थ्यौँ, के गर्नु हाम्रो त अवस्था यो छ भनेर भन्नुहुन्छ। एकदमै गाह्रो हुन्छ त्यो कुराहरूले।
ओके, अब मैले तपाईँलाई एउटा भिडियो देखेपछि फलो गरेँ अब खास चाहिँ होइन, हाम्रो अपाङ्गता भएका व्यक्तिहरूसँग व्हिलचेयरमा बसेर उहाँहरू नाच्दै हुनुहुन्थ्यो होइन, अनि तपाईँ पनि सँगसँगै नाच्दै हुनुहुन्थ्यो।
कुन भिडियो भन्नुहोस् त? आजभन्दा 7-8 वर्ष अगाडि कुरा हो यो।
अपाङ्गता भएका व्यक्तिहरूलाई सकिन्छ है, सकिन्छ है, तपाईँ व्हिलचेयरमा बसेर पनि नाच्न सकिन्छ है भनेर कन्भिन्स गर्ने अनि सिकाउने कुरा, फेरि उसँगै जोडी बनेर नाच्ने कुरा, यस्ता कुराहरू छ नि, अलिकति होइन, कति सजिलो कति गाह्रो विषय हो, कसरी कन्भिन्स गर्नुहुन्छ, कसरी सिकाउनुहुन्छ, थोरै सेयर गर्नु न।
गाह्रो भन्दा सुरुमा चाहिँ गाह्रो नै हुन्छ, जे कुरा पनि सुरुमा त अब गाह्रो नै भइहाल्छ। सुरुमा चाहिँ एकदमै गाह्रो भएको थियो। जब उहाँहरूसँग विलचेयरमा नाच्ने जति पनि हाम्रो विलचेयरको थियो, उनीहरूको त्यो विलचेयरमा बसेर उहाँको खुट्टा मात्र कमजोर हो, तर हामी जस्तै त मन एउटै हो नि त। हामीलाई पनि हामीलाई जसरी 5 स्टारमा गएर या जसरी हामीलाई होटलमा गएर खान रमाइलो त्यो इन्जोय प्रोग्रामहरू गर्नु चाहिँ उहाँहरूको पनि त्यही मन त सबै एउटै, त्यो शारीरिक रूपमा अशक्त हो त, आँखाको देख्नुहुन्न त, तर मन त छ नि त, कान पो सुन्नुहुन्न त, तर हृदय त छ नि त होइन। त्यो चाहिँ शारीरिक रूपमा अशक्त पो हुनुहुन्छ त, हामीभन्दा दोब्बर तेब्बर उहाँहरूको चलाखे दिमाग छ क्या, त्यसलाई सल्युट गर्छु क्या म। हेर्नुहोस् न, हिजोको दिनमा कस्तो अवस्थामा गरेर गुज्रेर, मतलब कस्तो एउटा सबै संस्थाभित्र परिवारमा बस्नु भएको थियो। अहिले त्यो तपाईँहरूले जस्तो सुकै स्टेजमा दिनुहोस्, मसँगै त्यो जो नाच्नुहुन्छ यहाँदेखि तल दिदीहरूको खुट्टा छन् त्यो बहिनीहरूको, उहाँहरू नि हामीभन्दा खतरा डान्स गरिदिनुहुन्छ क्या।
त्यति साह्रो जस्तै इक्जाम्पल जलन शरीर रूपमा जलेको हाम्रो जति पनि दिदीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू शरीर ढाकेर हिँड्नुहुन्थ्यो हिजोको दिनमा। ला देख्दाखेरि हेर्दाखेरि पनि सुरुमा झट्टै हेर्दाखेरि त डर लाग्ने हुन्छ नि त, फेस जलिसकेको जति उमेर बढ्दै गयो त्यति नै डर लाग्दैन। तर पनि होइन, यो भनेको नेचुरल कुरा हो। जसरी तपाईँहरूले खुलेर समाजमा भनेको हर व्यक्तिले खुलेर बाँच्नुपर्ने अधिकार छ, हर व्यक्तिहरू खुलेर बाँच्न पाउनुपर्छ भन्ने मेरो कुरा हो क्या। उहाँहरू अहिले हेर्नुहोस् न, एकदम मजाले खुलेर ओपनली हिँडिदिनुहुन्छ। म भन्छु सकेसम्म यो छोपेर अनि कति दिन छोप्ने, कहिलेसम्म छोप्ने, किन छोप्ने, यो भनेको त नेचुरल कुरा हो। शरीर रूपमा अशक्त हुनुहुन्छ, कहिलेसम्म तपाईँहरूभित्र त्यही उसमा गर्ने, बाहिर निस्किनु, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, फिर्नुपर्छ। अहिले हेर्नुहोस् पिकनिक पनि भागेकै छ, पिकनिक म सँगसँगै डान्समा नि आएको छ, सुटिङमा नि पुगेको छ, अब जस्तै यता मुभी हेर्न हलमा पुगेको छ। कि यो हो नि त लाइफ, दिन सक्ने भनेको नि यो तपाईँ हामीले
भनेको तपाईँ र तपाईँहरूको टिमले चाहिँ ऊर्जा दिन्छ होइन? ऊर्जा दिने कि कन्भिन्स गर्ने।
उहाँहरूलाई सक्ने भने तपाईँले कोही व्यक्तिहरू बुझ्नै चाहँदैन भन्दा उसलाई त्यतिकै छोडिदिने हो, सकेसम्म त बुझाउने हो। उहाँहरूलाई मैले गर्दाखेरि उहाँहरूको दिमागमा यस्तो भयो कि केही समयमा नझ के अब माया दिदीले कहाँ लाने प्लान गर्दैन हुन्छ। अब मेरो लगातारै पिकनिक छ होइन, उहाँहरूसँगै रमाइलो गरेको भिडियोहरू 19 दिनमा 1 करोड पुगेको थियो, उहाँहरूसँगै बसेर पिकनिकमा लगेर केक काटेको, 1 करोडको भ्युजको केक काटिदिएको होइन। अब फेरि अहिले अब केही दिन पछाडि मात्र एक हप्ता पनि छैन, कहिले मेरो पिकनिक छ उहाँहरूसँगै लगभग लगभग 300-400 जना जलन शरीरमा जलन पीडितहरू जति पनि शारीरिक अशक्त व्यक्तिहरू हुनुहुन्छ, अनि कान कम सुन्ने, आँखा नदेख्ने, अनि एकदमै जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल पिकनिक यस वर्षको रहेको छ। यो छिट्टै नै जाँदैछ, यो कहिलेतिर छ मलाई ठ्याक्कै त्यो क्यालेन्डरमा हेरेपछि मात्रै थाहा हुन्छ।
ओके।
अस्ति भर्खर अब देख्नुभयो भने मुभी हेर्न गयो, सबजना रोएर धुरु धुरु आउँछन्, त्यही नै हो कि।
ओके, अब अलिकति अब अहिलेसम्म यो न्युजको लागि है, यो अहिलेसम्मको कुराकानी न्युजको लागि हो, अब भ्युजको लागि आउँछ प्रश्न।
हजुर ओ ओके। ए अँ अहिलेसम्म न्युजको लागि त भ्युजको लागि, तर भाइरल चाहिँ नगरिदिनुहोस्, रुवाउने काम नगरिदिनुहोस् अनि भाइरल नगरिदिनुहोस्।
न्युजको लागि, अब भ्युजको लागि तपाईँलाई ओके, त भनेको तपाईँलाई भाइरल भन्ने शब्ददेखि चाहिँ डर लाग्छ होइन?
एकदमै डर, मलाई डर लाग्ने भनेको नि यो भाइरलदेखि हो क्या, मलाई डर लाग्ने भनेको नि यो भाइरलदेखि हो क्या, एकदमै डर लाग्छ।